धेरै बाहिरतिर पनि धेरै ब्रिफिङहरू भइसकेको छ। हामी एकदम छोटोमा राखेका छौँ कार्यक्रम र यो आसन ग्रहणको पछि सहभागी मित्रबाट कुनै एकजना साथीले यहाँ आएर आज यो 7 दिनको कार्यक्रम हजुरहरूलाई यो भूकम्प प्रतिरोधमा घर बनाउँदा चाहिँ कस्तो लाग्यो भनेर यहाँ केही कस्तो छ भनेर भन्नका लागि म
ई सोफा हटा दो न,
एकजना मित्रलाई यहाँ आएर आफ्नो मन्तव्य राख्ने।
ई सोफा अपन हटा दो। ठीक है, लेके आते हम त्यो सेपरेट। आसीन सबै।
जय।
ई तालिम लिए बेरमे हमसब की कमसँ कम सिखबै कहबै, ओ सब हमसब सिखलियै। आ ओहिमे सीखऽमे कथी मने पढ़बो के लिए, पढ़ोसोसँ सीख लिअ आ बाहरमे जाके प्रैक्टिकलो के लिए अपने हाथे रड मसाला बनेलियै, रिंग मोड़लियै, रड सब मोड़लियै, ढाँचा बनेलियै, लेआउट करैके सीखलियै, खुशी लागल है। कैलाकि ई चीज होनाइ जरूरी छलै कि आ रहि गेलै लाइसेंस आ एहिके बात इहो होनाइ एकदम जरूरी छै। कैलाकि एहि कोनो तरीके नहि छलै कि कोइ ककरोसँ काम लऽ लेलक, काम कर बिना लाइसेंसके, बिना मतलबके जे मन से काम करऽ लागल। मगर ई चीज नहि होबऽके चाही। आ ई चीज भेलासँ हमसब सुरक्षित महसूस करै छी। आ आगामी दियो ई होइ तालिम, ओहिसँ अनुरोध करैत सर सबसँ क्षमा मांगैत अपन सब।
आसन ग्रहण करी उनका सबके नमस्कार, अपना साथी भाई सबके नमस्कार। पहले से हमनी बहुत न कारीगर रही है। ये तालीम लेला के बाद में हमनी अपना पर बहुत खुशी करै छी कि बहुत हम एगो बढ़िया कारीगर भऽ गेली, ताकि अपनो जान बचाबे के है आ 96% आदमी के भी जान बचाबे के, यानी कि लोग के। हमनी एगो तनिका को मिस्टेक करै छी तऽ हमनी के जनता, नेपाल के जनता या 96% के जान हमनी ले सकै छी, ताकि ये तालीम लेला से हमनी 96% जनता के जान भी बचा सकै छी। ऐसे ही है कि हमरा इतना बहुत खुशी लागल है कि अगर हमनी एगो 96% अगर जान बचा सकै छी नेपाली जनता के, तो बिहान जाके ई नेपाल बहुत सुख और बहुत सुंदरता होते। ताकि एगो हम तालीम कैली, हमरा से दोसर और कोई तालीम करतै, घर धनी भी समझतै, ई बात के बुझतै, तो घर धनी भी लगानी करतै अपना घर में बढ़िया सन से। और जान के सबसे बहुत ज़्यादा महत्वपूर्ण है से अपना देश के जान बचावे के लिए।
सहयोगमा सञ्चालित कार्यक्रमको समापन समारोहको अध्यक्ष गरिदिनु हुने मेयर साहब, उपमेयरज्यू, नगरका प्रमुख प्रशासकीय अधिकृत सर, हाम्रो वरिष्ठ इन्जिनियर सर तथा मेरा समकक्षी साथीहरू तथा हजुर डकर्मी सरहरू र पत्रकार सरहरू सबैप्रति म तथा एनसेटको तर्फबाट पनि हार्दिक अभिनन्दन टक्राउँदछु। सर्वप्रथम त हजुरहरू सबैलाई बधाई छ र भविष्यको पनि शुभकामना, उज्जवल भविष्यको। अब तपाईँहरू 7 दिने डकर्मी तालिम लिइसकेपछि हजुरहरू एकदम शिक्षित र प्रशिक्षित भइसक्नु भएको छ। अब हजुरहरूले जनकपुर उपमहानगरपालिका सुन्दर त बन्दैछ, तपाईँहरूले देखि नै रहनु भएको छ, अब बलियो पनि बनाउनुहुन्छ भन्ने मेरो पुरा कामना छ तपाईँहरूलाई। अबको दिनमा चाहिँ जनकपुर उपमहानगरपालिकाले तपाईँहरूलाई एउटा अनमोल गहनाको रूपमा प्रयोग गर्नेछ। तपाईँहरूसँगै जम्माजम्मी जनकपुर उपमहानगरपालिकामा अहिले 120 जना डकर्मी सरहरू प्रशिक्षित भइसक्नु भएको छ। यसै गरिकन अब जनकपुर उपमहानगरपालिका बलियो पनि बनोस् र राम्रो पनि होस् भन्ने कामना गर्दछु। यस सँगसँगै मैले जनकपुर उपमहानगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो कार्यक्रम आयोजना गरिदिनु भयो। त्यसै गरिकन विशेष त जनकपुर
अध्यक्षता ग्रहण गरिराख्नुभएका जनकपुर उपमहानगरपालिकाका प्रमुख श्री लालकिशोर शाहजी, उपमेयर रीता कुमारी मिश्रजी, प्रमुख प्रशासकीय अधिकृत उमेश ढुङ्गानाजी, हाम्रो एनसेटबाट इन्जिनियर सुवेकजी लगायत उहाँका टिम तथा आज खास गरेर यो कार्यक्रमको मुख्य केन्द्रबिन्दु तपाईँहरू डकर्मी साथीहरू। यो वास्तवमा हामीले यो नगरपालिकातिरबाट भन्दाखेरि अहिले के छ भने भूकम्प आफैमा क्षति गर्ने होइन, त क्षति कहाँबाट हुन्छ भने हामीले बनाएको संरचनाबाट क्षति हुने हो। त्यही भएर खास गरेर मिस्त्रीसँग हाम्रो घरधनीहरूको बढी सम्बन्ध हुने हो, किनभने उता के अरे घरधनीले पैसा लगानी गर्ने र यहाँहरूले बनाइदिने, निर्माण गरिदिने। भनाइको मतलब बढी समय यहाँहरूको घरधनीहरूसँग बित्ने भएको हुनाले यहाँहरूलाई तालिम दिन आवश्यक भएर नगरपालिकाले तालिम दिएको हो।
र त्यो सँगसँगै नगरपालिकाले अब के बनाउँदैछ, नीति लिएको छ, डकर्मी प्लस यहाँका कन्सल्टेन्सीका इन्जिनियर जसले नक्सा बनाइदिन्छ र त्यसपछि घरधनी, यो तिनटैलाई एकचोटि हामीले एग्रिमेन्ट गराउँछौँ। र एग्रिमेन्टमा हामी के भन्छौँ भने यो चाहिँ हामीले बलियो घर बनाउँछौँ, यो नक्सा अनुसार बनाउँछौँ र तिनटै पार्टीलाई, मतलब भनाइको मतलब घरधनी, कन्सल्टेन्सी र डकर्मी तिनटै पार्टीलाई हामीले सही गराउँछौँ र त्यसमा साक्षीमा नगरपालिका बस्छ। भनाइको मतलब यहाँहरू तिनटै पक्षले, अब घरधनीले पनि बलियो घर बनाउँछु भनेर त्यसको सामग्री दिन्छु भनेर उसले चाहिँ कमिटमेन्ट गर्ने, त्यसपछि तपाईँहरूले त्यसरी मतलब नक्सा दिएको नगरपालिकाले पास गरिदिएको नक्सा बमोजिम हामी घर बनाइदिन्छौँ भनेर त्यो कमिटमेन्ट गर्ने र यता कन्सल्टेन्सीले हामीले सुपरभिजन गरिदिन्छौँ त्यो कमिटमेन्ट गर्ने। यो तिनटै पार्टीले कमिटमेन्ट गरिसकेपछि नगरपालिकाले साक्षीमा बस्छ र बिचबिचमा नगरपालिकाको साथीहरू, सब इन्जिनियर साथीहरू, म लगायत अरू मेरो टोलीमा इन्जिनियर साथीहरू हुनुहुन्छ, सबजनाले गएर बिचबिचमा हामीले सुपरभिजन पनि गर्छौँ। त्यही हिसाबले हामीले बलियो घर, यो नगरको बलियो घरमा घर बनाउँछौँ भनेर हामीले एक किसिमको बाचा गर्दैछौँ। र कन्स्ट्रक्सन मेटेरियल हामीले कस्तो कन्स्ट्रक्सन मेटेरियल, निर्माण सामग्री कस्तो हामीले छनौट गर्दैछौँ, त्यसमा पनि सबभन्दा पहिला त्यहाँ ध्यान दिने हो। त्यो ध्यान दिइसकेपछि अब बालुवा कस्तो छ, सिमेन्ट कस्तो छ, गिटी कस्तो छ, छर डन्डीहरू कस्तो छ, त्यो कुरा भइसकेपछि त्यसपछि हामीले भवन निर्माण गर्न सुरु गर्छौँ। र भवन निर्माण सुरु गर्दाखेरि अलिकति यो भूकम्प प्रतिरोधी भवन बनाउँदाखेरि अलिकति यसको प्रक्रिया झन्झटिलो छ। मलाई लाग्छ यहाँहरू त्यो हिसाबले पारिश्रमिक दिन पनि घर धनीहरूले हिचकिचाउँछ होला, तर यहाँहरू अलिकति धैर्यताका साथ त्यसमा लाग्नुहोस्, नगरपालिकाले पनि तपाईँलाई सहयोग गर्छ। किनभने यो तपाईँको जब पिलर सुरु गर्नुहुन्छ पटक पटक त्यो पिलरलाई ब्रेक गरेर गरेर त्यो भूकम्प प्रतिरोधी हिसाबले बनाउनु पर्ने हुन्छ। त्यही भएर मलाई लाग्छ त्यसमा धैर्यता गरेर नगरपालिकाको सहयोगमा बसेर र किनभने अब बाध्यता बनाउँदैछौँ हामीले, तपाईँहरूबाट मात्रै घर बनाउन लगाउँछौँ। त्यही भएर तपाईँले धैर्यता साथ गएपछि मलाई त तपाईँहरूले पाउनुपर्ने पारिश्रमिक पनि पाउनुहुन्छ र त्यो हिसाबको तपाईँले नगरपालिकाले पनि सहयोग गर्छ र त्यो हिसाबले तपाईँको भवन बन्छ। अर्को पार्ट चाहिँ मलाई के लाग्छ भने नगरपालिकाले पहिलादेखि पनि भूकम्प प्रतिरोधीको हिसाबले मलाई लाग्छ 61 सालदेखि एउटा एमआरटी भन्छ, मतलब मोटामोटी हामीले यो हिसाबले अब 3 तला बिल्डिङ, 1000 स्क्वायर फिट, 7.5 मिटर स्प्यान, यो हिसाबले हामीले जुन छ एउटा नियम, त्यो हिसाबले नक्सा पास गरेर हामी 61 सालबाट सुरु गरेका छौँ। तर यो फिल्डमा जहाँ घर धनीले घर बनाउँछ त्यहाँ हामी पुग्न सकेका थिएनौँ। अब पुग्ने माध्यम के त? खास गरेर यहाँहरूको माध्यमबाट हामीले पुग्न खोजिरहेछौँ र बलियो घर बनाउन खोजिरहेछौँ। र यता एनसेटले भन्ने हो भने एनसेटले हामीले एकदमै सहयोग गरिरहेछ।
तिनवटा पक्ष हुन्छ, एउटा चाहिँ घर बनाउने, एउटा चाहिँ नि त्यसको डिजाइन गर्ने इन्जिनियर प्राविधिकको टोली, एउटा चाहिँ प्राविधिकहरूसँग निरन्तर साथमा रहेर काम गर्ने यहाँहरू डकर्मीको टोली। यो तिनवटा पक्षले चाहिँ भूकम्प प्रतिरोधी घर कसरी बन्छ भन्ने कुरामा जानकार भयो भने हामी चाहिँ भविष्यमा हामी भूकम्पको उच्च जोखिममा भएको मुलुक हो नेपाल भनेको, त्यो जोखिमबाट चाहिँ संरचनाले गर्ने क्षति, मानवीय र अन्य क्षतिहरूबाट चाहिँ हामी बच्न सक्छौँ। त्यही कारण यहाँहरू सबैको अब यो तालिम लिएपछि यहाँहरूको चाहिँ यति यहाँको चाहिँ क्षमता वृद्धि हुने आफ्नो ठाउँ छ, यहाँहरूको माग पनि बढ्छ। किनभने जसले चाहिँ यो प्रमाणपत्र प्राप्त गरेको यो तालिम प्राप्त व्यक्ति छ, यो जोखिम भएको थलोमा यहाँको डिमान्ड एकदम बढ्छ। यहाँहरूको चाहिँ आफ्नो पारिश्रमिकदेखि लिएर सबै कुराहरूमा यहाँहरूको बढोत्तरी हुने स्थिति हुन्छ। र यो तालिमले यहाँहरूले जे सिक्नुभयो त्यो सिकेका कुराहरू निरन्तर लागू गर्ने आफ्नो ठाउँ छ। र यसपछि चाहिँ अरूलाई पनि यस्तै किसिमको तालिम गराउन, अरू डकर्मी साथीहरूलाई पनि तालिम गराउनको लागि यहाँहरूले प्रेरित गर्नुपर्छ। यसको लागि नगरपालिका सधैँ तयार छ र नगरपालिकालाई प्राविधिक सहयोग गर्न चाहिँ एनसेट पनि हामीसँग साथमै रहन्छ। यो सबै यो यहाँ तालिम लिएका कुराहरू यहाँहरूले भविष्यमा आफ्नो कर्मथलोमा अत्यन्तै कुशलतापूर्वक प्रयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै मेरो छोटो।
ताली बढाइदिनुहोस्।
चलू, बहुत बहुत बधाई है, बहुत बहुत बधाई है।
टिको दास।
चलू, बधाई छै, बहुत बड़का उपलब्धि छी।